स्वाभाविक रूपमा जनप्रतिनिधिहरूलाई भोटको लालच हुने छ, गर्यो। त्यही भोटको लालचले गर्दा जुन राहत पाउने जुन वर्ग थियो त्यो वर्ग वञ्चित रह्यो, नपाउने वर्गले त्यो चाहिँ जनप्रतिनिधिका आसेपासे नजिकका पार्टीका कार्यकर्ताले पाए। यो सुरुमा नगरपालिकाहरू चाहिँ कस्तो भने एकद्वार भन्नु, हामी एकद्वारको नीति मान्न तयार छौँ, तर एकद्वार भनेको यो होइन कि हामीले सङ्कलन गरेको नगरपालिकालाई बुझाइदिने अनि नगरपालिकाले गएर बाँड्ने मात्र एकद्वार होइन। यस्तो भयावह अवस्थामा सरकारले मात्रै सबै कुरो गर्न सक्छ भन्ने कुरोमा म विश्वस्त छैन, हामी कोही पनि विश्वस्त छैन। जुन नगरपालिकाको मापदण्डभित्र पनि परेको छैन, जसले नगरपालिका राहत पनि पाउन सकेका छैन, त्यस्ता हामीले चाहिँ वर्ग हेरेर हामीले अलि राहत वितरण गरिरहेको छौँ। यो चाहिँ के भने सरकारले उद्योगीहरूलाई पनि एउटा राहतको प्याकेज दिनुपर्छ भने जुन सरकारलाई जुन प्रेसर गर्यो त्यो प्रेसरलाई हटाउनलाई उद्योगीहरूको माइन्ड डाइभर्ट गर्नलाई तपाईँहरूलाई चाहिँ हामीले उद्योग सञ्चालन गर्ने अनुमति दिउँ त, एक महिनालाई त उद्योग बन्द तपाईँहरूलाई के को राहत दिनुपर्छ भन्ने हिसाबमा सरकारले यो चाहिँ डाइभर्ट गर्न खोज्यो। हामीले कुनै पनि साथीलाई फोनबाट, म्यासेजबाट, भाइबरबाट, वाट्सएपबाट, सामाजिक सञ्जालबाट हामीलाई पैसा पठाइदेऊ या मेची अभियानलाई पैसा देऊ हामीले माग्ने काम गरेको छैनौँ। हाम्रो सुरुदेखि नै के छ भने हामी दुईवटा तिनवटा काम गर्दैनौँ। एउटा राहत बाँडेको या सहयोग बाँडेको हामी फोटो खिच्दैनौँ। दोस्रो, कसैलाई पनि हामीलाई सहयोग देऊ भनेर हामी फोन गर्ने, पत्राचार गर्ने, म्यासेज गर्ने, सन्देश पठाउने काम हामी गर्दैनौँ। त्यो मेची अभियान भनेको यो चाहिँ कस्तो भने खालि चाहिँ अन्न बाँड्ने, रासन बाँड्ने मात्रै होइन। मेची अभियान विपत्तिमा परेकोलाई जहाँ पनि जे पनि काम गर्न तयार भएको अभियान हो। किनभने यसको कुनै कुनै विधान छैन, कुनै यसको चाहिँ हाम्रो यो उद्देश्य भन्ने निश्चित उद्देश्य मात्रै हामीले राखेका छैनौँ, हामी खुल्ला छौँ। त्यस कारण कहीँ समस्या पर्छ भने मेची अभियान काम गर्न तयार छ। यो विशेष गरेर मेची अभियान भनेको 2072 सालमा जब नेपालमा विनाशकारी भुइँचालो गयो, नेपालका धेरैवटा पहाडी जिल्लाहरू, 10-12वटा पहाडी जिल्लाहरू एकदम क्षतिविक्षत भएर धेरै हामीले नोक्सानी बेहोर्नु परेको अवस्थामा हामीले मेची नगरका युवाहरू सक्रिय भएर मेरो नेतृत्वमा मेची नगरमा रहेका क्रियाशील राजनीतिक दलहरूका अगुवा नेतृत्व पनि त्यही समितिभित्र बसेर त्यहाँ सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि पनि बसेर हामीले एउटा मेची अभियान भनेर अभियानको रूप सुरु गरेका थियौँ। र त्यो बेलामा हामीले धेरै पहाडी जिल्लाहरूमा 10-12वटा जिल्लामै हामीले गएर काम गऱ्यौँ। अभियानले राहतहरू बाँड्नेदेखि लिएर त्यहाँ स्कुलहरू बनाउने, टहराहरू बनाउने काम पनि गऱ्यौँ। र यो विपत्तिको समयमा जहिले पनि मेची अभियान सक्रिय भएर आफ्नो काम नै गर्छ। अहिले पनि मेची अभियान यो जो यो कोरोना भाइरसको सङ्क्रमण जब नेपालमा अब फैलिन सुरु हुन्छ, अब यसले हामीलाई चाहिँ समस्या बनाउँछ भन्ने जब हामीले बुझ्यौँ त्यो बेलादेखि हामी मेची अभियान सक्रिय भएर हामी लाग्यौँ। र हामीले त्यो काम गर्ने दौरानमा बोर्डरमा विशेष गरेर मेची नगरमा उताबाट आउने हाम्रा चाहिँ नेपाली दाजुभाइहरू जुन भारतबाट या तेस्रो मुलुकबाट त्यो बोर्डरमा आउने बेलामा उहाँहरूलाई स्क्रिनिङ गर्ने, उहाँहरूलाई व्यवस्थापन गर्ने काममा हामी सुरुमा सक्रिय भयौँ। त्यसपछि मेची अभियानले यो कोरोना भाइरसबाट जोगिन के के गर्न सकिन्छ, यसबाट बचाउनलाई के के कुरो हुनसक्छ, हाम्रो स्वास्थ्यकर्मीहरूलाई यसबाट बच्नलाई के के उपकरण चाहिन्छ भन्ने विषयमा हामीले अध्ययन गरेर नेटमा सर्च गर्दै गर्दा हामीले त्यो पिपी किटहरू यो चाहिने कुरो पत्ता लगाएर सुरुमा हामीले भारतको दिल्लीबाट 200 थान चाहिँ पिपी किट मगाएर हामीले जस्तो मेची नगरपालिकालाई, बिर्तामोड नगरपालिकालाई, दमकलाई, भद्रपुरलाई, मेची अस्पताललाई यसरी हामीले त्यो पिपी किट पनि ल्याएर दियौँ। त्यसपछि ठ्याक्कै लकडाउन सुरु भयो। लकडाउन सुरु हुनु बित्तिकै कस्तो भयो भने जो श्रमजीवी वर्ग, जो आज कमाउने आज खाने वर्ग, दैनिक ज्यालादुरीमा काम गर्ने मजदुर, जो रिक्सा पाइडलबाट रिक्सा चलाउने, ठेला चलाउने मजदुर, जो कसैकोमा दैनिक ज्यालादुरीमा काम गर्ने, होटलमा या काम गर्ने, होटलमा टेबल पुस्ने मजदुर, होटलमा भाँडा मस्काउने मजदुर हो, यस्ता मजदुरलाई समस्या पर्न गएर त्यही दिन जुन दिन लकडाउन सुरु भयो त्यही दिन बेलुका हामीलाई एक ठाउँबाट फोन आएर त्यहाँ त एकदम समस्या पर्यो, घर निर्माणमा काम गर्ने मजदुर को घरमा अन्न बाली केही पनि छैन, उहाँको समस्या छ, 5 महिनाको बच्चा छ, खानेकुरा केही पनि छैन भनेपछि हामी तुरन्त म र हाम्रै अभियानको एकजना साथी हुनुहुन्छ सन्तोष आचार्य, पत्रकार महासङ्घको सचिव पनि हुनुहुन्छ, हामी दुईजनै गएर चाहिँ त्यो घरमा पुगेर त्यहाँको अवस्था हेर्दा साँच्चै दर्दनाक अवस्था थियो र हामीले तत्काल रहेको राहतहरू हामीले उहाँहरूलाई उपलब्ध गरायौँ। र फेरि हामी यो मेची अभियान अब यसलाई चाहिँ अब मेची अभियान छँदै थियो, मेची अभियानबाट हामीले फुड ब्याङ्क भनेर स्थापना गऱ्यौँ र त्यो फुड ब्याङ्कको काम चाहिँ यी यस्तै विपत्तिमा परेका परिवारलाई जसको घरमा चुलो बल्न सकेको छैन, जसले सरकारबाट पनि राहत पाउन सकेका छैन, नगरपालिकाले मापदण्ड जुन बनाएको छ त्यो मापदण्डभित्र उनीहरू पर्न सकेनन्, उनीहरूले राहत प्राप्त गर्न सकेनन्, उनीहरूको घरमा चुलो बलेको छैन, त्यस्ता पीडित व्यक्तिहरूलाई हामीले राहत होइन, हामी सहयोगको लागि हामीले फुड ब्याङ्क स्थापना गरेर हामी विभिन्न चरणमा गएर 418 परिवारलाई हामीले फुड ब्याङ्क मार्फत चाहिँ खाद्यान्नहरू उपलब्ध गराइसकेका छौँ। र यही बिचमा भारतको पानट्याङ्कीमा हाम्रा नेपाली दाजुभाइहरू 87 जना कर्णाली प्रदेशका दाजुभाइहरू त्यहाँ अलपत्र परेको अवस्था हामीले बुझ्यौँ। थाहा पाएपछि उहाँहरूलाई हामीले के गर्न सकिन्छ, नेपाल सरकारसँग हामीले उहाँहरूलाई नेपाल भित्र्याउने र नेपाल भित्र्याएकालाई बरु क्वारेन्टाइन राख्नुपर्छ नि, त्यो क्वारेन्टाइन व्यवस्था पनि बरु मेची अभियानले खुवाउनुपर्छ, हामी गर्न तयार छौँ भनिरहँदा नेपाल सरकारबाट त्यो अनुमति हामीले प्राप्त गर्न सकेनौँ। यद्यपि हामीले उहाँहरूलाई पानट्याङ्की बस्ने र खाने चाहिँ रासनहरू हामीले त्यहाँ व्यवस्थापन गऱ्यौँ। यसरी मेची अभियानको फुड ब्याङ्कले यो अन्नहरू चाहिँ खाद्यान्नहरू हामी चाहिँ यसरी चाहिँ घर घरमा पुर्याउने, पीडितका घरमा पुर्याइदिने काम गरिरहेका छौँ भने मेची अभियान मार्फतै हामीले आफैले तयार गरेका पिपी गाउनहरू, मास्कहरू, अनि त्यसपछि हामीले बजारबाट चाहिँ किनेका सेनिटाइजरहरू, अनि यो विभिन्न ठाउँमा तपाईँहरूले देख्नुभयो डिसइन्फेक्सन टनल पनि हामीले बनाएर उपलब्ध गरायौँ। हामीले सुरुमा मेची हस्पिटललाई एउटा एक थान उपलब्ध गरायौँ, त्यसपछि इलाका प्रहरी कार्यालयलाई गरायौँ, जिल्ला प्रहरी कार्यालयलाई गरायौँ, जिल्ला प्रशासनलाई गरायौँ। यी बिर्तामा ट्राफिकमा अगाडि एउटा राख्यौँ, त्यो चाहिँ मगमग चाउचोले प्रायोजन गरिदिएको छ। त्यसै गरी हाम्रो मेची नगरको सिमाना चारालीमा जुन पश्चिमबाट आउने यात्रुहरूको लागि डिसइन्फेक्सन टनल एउटा चाहिँ त्यो चाहिँ तपाईँको फिक्स नगरेर एउटा चाहिँ पर्मानेन्ट नगरेर टेम्पोररी हिसाबमा एउटा बाँसकै उसमा प्रयोग गरेर पनि हामीले त्यो एउटा बनाएर यसरी हामीले नगरपालिकालाई पनि हामीले दिएको छौँ। विभिन्न चरणमा हामीले मेची अभियानले यसरी काम गरिरहेका छौँ र यो गर्दै गर्दा कहिलेकाहीँ मेची अभियान ले यो चाहिँ नगरपालिकासँग टसल आयो भन्ने कुरो नि आएको छ। यो सुरुमा नगरपालिकाहरू चाहिँ कस्तो भने एकद्वार भन्नु, हामी एकद्वारको नीति मान्न तयार छौँ, तर एकद्वार भनेको यो होइन कि हामीले सङ्कलन गरेको नगरपालिकालाई बुझाइदिने अनि नगरपालिकाले गएर बाँड्ने मात्र एकद्वार होइन। एकद्वार यो पनि हो, नगरपालिकाले बनाएको मापदण्डभित्र बसेर नगरपालिका इङ्गित गरेका व्यक्तिहरूलाई, नगरपालिकाले इङ्गित गरेको समूहलाई राहत वितरण गर्नु एकद्वार हो। त्यस अन्तर्गत पछि नगरपालिका, मेची नगरपालिका पछि अलिक ब्याक भयो, अनि हामी फेरि नगरपालिकासँग बसेर अनि नगरपालिका ठाउँ देखाइदिएका ठाउँहरूमा अहिले विभिन्न वार्डका वार्डाध्यक्षज्यूहरूले हामीलाई यो ठाउँमा, यो मेरो यो वार्डमा यो टोलमा यति घर परिवारलाई पुगेको छैन भन्नुहुन्छ, हामी त्यो ठाउँमा गएर अहिले हामी वितरण गरिरहेको छौँ। यस्तो भयावह अवस्थामा सरकारले मात्रै सबै कुरो गर्न सक्छ भन्ने कुरोमा म विश्वस्त छैन, हामी कोही पनि विश्वस्त छैन, सरकार आफू पनि विश्वस्त छैन। त्यस कारण सरकारले पनि चाहिँ आफ्ना चाहिँ कोषहरू सञ्चालन गर्ने खाताहरूमा पैसा हालिदिनुहोस्, सामान पठाइदिनुहोस् भनिरहेको अवस्था छ नि त। त्यो अवस्थामा स्थानीय सरकारले काम गर्दै गर्दा स्वाभाविक रूपमा जनप्रतिनिधिहरूलाई भोटको लालच हुने छ, गर्यो। त्यही भोटको लालचले गर्दा जुन राहत पाउने जुन वर्ग थियो त्यो वर्ग वञ्चित रह्यो, नपाउने वर्गले त्यो चाहिँ जनप्रतिनिधिका आसेपासे नजिकका पार्टीका कार्यकर्ताले पाए। त्यस कारणले पनि मेची अभियान सक्रिय हुनु पुग्यो। यस्तो मेची अभियान चाहिँ हामी नेपालमै पनि केन्द्रित छौँ, जिल्ला बाहिर पनि हामीले गएको छौँ। मैले अघि निवेदन गरेँ, मेची अभियानको फुड ब्याङ्क चाहिँ मेची नगर मात्रै सीमित छ, तर मेची नगर सीमित हुँदै गर्दा पारिपट्टि रहेका चाहिँ पानट्याङ्कीमा रहेकालाई नि हामीले दियौँ। तर मेची अभियानले चाहिँ प्रदेश एक, हाम्रो यो एक नम्बर प्रदेश सरकारलाई पनि 100 थान पिपी सेट हामीले हस्तान्तरण गऱ्यौँ। अस्ति भर्खर विराटनगर महानगरपालिका मेयर सरले फोन गर्नुभयो, खोइ त हामीलाई पनि भन्नु, उहाँलाई नि हामीले 50 थान दियौँ। मेची नगर नगरपालिकालाई नि हामी दियौँ। ताप्लेजुङ जिल्ला प्रहरी कार्यालयमा पठायौँ। विभिन्न ठाउँमा हाम्रा साथीभाइहरू भएको ठाउँमा हामीले विभिन्न ठाउँमा हामीले जहाँबाट यसरी माग्नुभयो त्यहाँ पठायौँ। अस्ति हाम्रो चाहिँ गाईघाटको चाहिँ उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू आफै आउनुभयो, ल दाइ भन्नुभयो, उहाँलाई पनि पठायौँ। उलारीको उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यूले माग गर्नुभयो त्यहाँको चाहिँ स्वास्थ्य कार्यालयको लागि, त्यहाँ पनि पठाइदियौँ। यसरी जहाँ जहाँबाट हामीलाई माग भएको छ, हामी मेची अभियान चाहिँ मेची नगरमा मात्रै केन्द्रित छैनौँ। फुड ब्याङ्क चाहिँ फेरि मेची अभियान के अरे मेची नगर मात्रै केन्द्रित छ, तर मेची अभियान चाहिँ हामी देशव्यापी रूपमा यसलाई काम गरिरहेका छौँ। अब विशेष गरेर अहिले हामी दुई चरणमै काम गरिरहेका छौँ। अहिले पनि हामी फेरि पनि हामी चाहिँ जस्तो यो खाद्यान्न सामग्री हामीले जुटाइरहेका छौँ। अहिले पनि हामी अहिले आउँदै गर्दा बाटो पनि हामी 7-8 परिवारलाई त्यो चाहिँ खाद्यान्न हामीले वितरण गरेर आएको छौँ। अरू साथीहरू, हाम्रो टिमको साथीहरू अरू पनि विभिन्न ठाउँमा घुमेर कहाँ आवश्यकता छ त्यो हामीले छनौट गरेर, हामीले छनौट गर्दै गर्दा चाहिँ त्यो एकदम त्यो खालको वर्ग हुनुपर्छ जसको घरमा चुलो बलेको छैन, जुन नगरपालिकाको मापदण्डभित्र पनि परेको छैन, जसले नगरपालिका राहत पनि पाउन सकेका छैन, त्यस्ता हामीले चाहिँ वर्ग हेरेर हामीले अलि राहत वितरण गरिरहेका छौँ। र यो मेची अभियानले चाहिँ विभिन्न ठाउँमा मैले अघि निवेदन गरेँ, डिसइन्फेक्सन टनलहरू, यस्ता चाहिँ कुराहरू, सेनिटाइजरहरू, यी नगरपालिकाले स्थापना गरेको क्वारेन्टाइन जहाँ चाहिँ लागु औषध दुर्व्यसनीहरूलाई राखेको थियो, त्यो ठाउँमा कहिले चाहिँ ग्लोभ्स अभाव भयो भन्छ, कहिले मास्क अभाव भयो भन्छ, कहिले सेनिटाइजर अभाव, त्यस्ता काम पनि हामीले मेची अभियानबाट गरिरहेका छौँ।
यो अभियानको स्रोत चाहिँ हामी स्वतःस्फूर्त रूपमा हामी अभियानमा जोडेका साथीहरू र हामीलाई विश्वास गरेर मेचीनगरमा बस्ने दाजुभाइहरू, मेचीनगरबाट बाहिर गएका हाम्रा चाहिँ मेचीनगरका शुभचिन्तक साथीभाइहरू र हाम्रो यो अभियानलाई माया गरेर, मेची अभियानलाई माया गरेर देश विदेशबाट आउने रकम नै हाम्रो यो अभियानको स्रोत हो। अहिले यो अभियानमा हामी यस अभियानको सदस्य हामी 19 जना छौँ र यसको हाम्रो चाहिँ सल्लाहकार आदरणीय दाई विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको केन्द्रीय प्रवक्ता हुनुहुन्छ र उहाँ मार्फत धेरै साथीहरू यो अभियानमा हामी अहिले जोडिरहेछौँ। र मेची अभियानको काठमाडौँ सम्पर्क समिति पनि छ, त्यसको संयोजक चाहिँ हाम्रो चाहिँ प्राध्यापक हुनुहुन्छ दिल्लीराम भण्डारी, उहाँले गर्दै हुनुहुन्छ। यस्तो हाम्रो राहत हामीलाई रकम उपलब्ध गर्न धेरै साथीहरू जोड्नु, अहिलेसम्म लगभग हाम्रो 5 लाखभन्दा बढी चाहिँ रकम सङ्कलन भइसकेको अवस्था छ हामीसँग। यस्तो त्यो मैले अघि त्यहाँ भन्न छुटाएँ, अहिले जुन हामीले स्वास्थ्य सामग्री वितरण गऱ्यौँ त्यो चाहिँ मेची अभियानमा गऱ्यौँ। त्यो मेची अभियानमा नितान्त हामीले जुन पिपी र मास्कहरू हाम्रो घरमा जुन उत्पादन गरेका थियौँ त्यसको मुनाफाबाट बाँडेको हो। यो अरू चाहिँ जुन हामीले खाद्यान्न उपलब्ध गराउँछ यो चाहिँ फुड ब्याङ्कमा आएको पैसा हो, यसलाई हामीले दुईजना छुट्याएको छौँ। त्यस कारण त्यसलाई मेचीनगर मात्रै केन्द्रित गरेको कारण त्यो फुड ब्याङ्कमा आएको पैसा साथीहरूको उद्देश्य के हो थियो, खाना नपाएको मान्छेलाई खाना पुगोस्, जसको चुलो बोलेको छैन उसको घरमा चुलो बोलोस् भन्ने उद्देश्य भएको कारणले त्यो पैसालाई हामी त्यहाँ प्रयोग गऱ्यौँ। र हामीले पिपी र मास्क उत्पादन गरेर आएको मुनाफालाई मेरो परिवारको सल्लाहमा हामीले त्यो पिपीहरू त्यो मास्कहरू चाहिँ त्यसरी हामीले मेची अभियान मार्फत बाँडेका छौँ। यस्तो यो अहिलेसम्म विशेष त मेची अभियानको सुरुदेखि नै के थियो भने जब विपदको बेलामा मात्रै मेची अभियान सक्रिय हुने, अरू बेला त सरकारका मेसिनरीहरू सबै काम गरिरहेको हुन्थ्यो, चलायमान नै हुन्थ्यो। यो सङ्कटको बेलामा सरकारको मेसिनरी मात्रै काम गर्न सक्दैन, हामी स्वतःस्फूर्त रूपमा के गर्नुपर्छ भन्ने उद्देश्य हो। तर यद्यपि अहिले धेरै साथीहरूको मेची अभियानलाई चाहिँ अब दर्ता गरेर यसलाई लिगल उसमा प्रोसेसमा जानुपर्छ भन्ने सुझाव आइरहेछ। अस्ति जिल्ला प्रशासन कार्यालयमा हामी त्यो डिसइन्फेक्सन टनेल त्यहाँ जडान गर्दै गर्दा सहायक सिटी साहबले पनि त्यही भन्नुभयो, तपाईँहरू यो अभियानलाई अझै राम्रो ढङ्गले यसलाई तपाईँहरू चाहिँ दर्ता गर्नुहोस्, दर्ताको प्रोसेस जानुहोस् र यसलाई लिगल उसमा जानुहोस् भन्ने कुरो आएको छ। त्यसलाई अब हामी सल्लाह गर्दैछौँ, यसलाई दर्ता गरेर चाहिँ जाने या यसरी नै विपत्ति परेको बेलामा चाहिँ सक्रिय हुने भन्ने विषयमा हामी टिमको साथीहरू सल्लाह गरेर नै हामी निर्णय गर्छौँ त्यो विषयमा। तर जुन हिसाबमा सरकारले पहल गर्नु पर्थ्यो त्यो हिसाबमा गर्न नसकेको छ, त्यहाँ कमजोरी भएको छ। जस्तो म तपाईँलाई निवेदन गर्न चाहूँ, यो लकडाउन हामी आज 40-45 दिनमा लकडाउनमा आइसकेका छौँ। 40-45 दिनको लकडाउन के को लागि गर्ने? लकडाउन गर्नु भनेको जम्माजम्मी के थियो भने उद्देश्य लकडाउनको मान्छे घरबाट बाहिर ननिक्लोस्, जहाँ जे छ ती होस् र यो चेन जुन छ त्यो चेनलाई भङ्ग गरौँ भन्ने थियो। तर त्यो चेनलाई भङ्ग गर्दै गर्दा हामीसँग रहेका हामीले शङ्का गरेका मान्छेलाई टेस्ट त सरकारले गर्नु सक्नु पर्थ्यो, त्यहाँ टेस्ट गर्न नसकेको कारणले गर्दा लकडाउन अझै लम्बिन्छ। लकडाउन मात्रै समस्या समाधान फेरि पनि होइन। हिजोको निर्णयमा धेरै उद्योगहरू चाहिँ खोल्ने सरकारले निर्णय गरेको छ। तर उद्योगहरू खोल्ने, पसल बन्द छ, मान्छे घरबाट बाहिर निक्लिनु पाएन, त्यो उद्योग खोलेर गर्ने के? यो चाहिँ के भने सरकारले उद्योगीहरूलाई पनि एउटा राहतको प्याकेज दिनुपर्छ भने जुन सरकारलाई जुन प्रेसर गर्यो त्यो प्रेसरलाई हटाउनलाई उद्योगीहरूको माइन्ड डाइभर्ट गर्नलाई तपाईँहरूलाई चाहिँ हामीले उद्योग सञ्चालन गर्ने अनुमति दिउँ त, एक महिनालाई त उद्योग बन्द तपाईँहरूलाई के को राहत दिनुपर्छ भन्ने हिसाबमा सरकारले यो चाहिँ यो डाइभर्ट गर्न खोजिया हो। अब आफै कल्पना गर्नुहोस्, मेरो आफ्नो एउटा पानी उद्योग छ, उद्योग सञ्चालन गर्नुहोस् भने चाहिँ म उद्योग सञ्चालन गरौँला, सबै होटल बन्द छ, मैले पानी लगेर बेच्ने कहाँ है? मात्रै सरकारले के भने उद्योग सञ्चालन गर, उद्योग तिम्रो उद्योगलाई तिम्रो कर्मचारीलाई तलब खुवाऊ होइन, सरकारसँग केही पनि नमाग भनेर डाइभर्ट गर्नलाई गरेको। तर सरकारले कहाँ कमजोरी गर्दैछ भने अझै पनि जति टेस्ट हुनुपर्थ्यो त्यो टेस्ट गर्न सकेको छैन। हाम्रो नेपाली सेनाले ल्याउने भनेको स्वास्थ्य सामग्री आज कति दिन भयो, किन ढिलो भइरहेछ, प्रक्रिया कहाँ मिलिरहेछन्? यसलाई चाहिँ चाँडोभन्दा चाँडो टुङ्ग्याएर हाम्रा यो PCR test गर्ने किटहरू चाँडो चाँडो ल्याएर व्यापक रूपमा हामीले टेस्ट गऱ्यौँ भने लकडाउन अन्त्य गर्दा हुन्छ। एउटा उदाहरण त तपाईँलाई दिन चाहन्छु, दक्षिण कोरियाले लकडाउनै गरेन नि, तर उसले सबभन्दा सही ढङ्गले कोरोनालाई म्यानेज गर्यो। 1 लाख ठाउँमा उसले परीक्षण गरिदियो। यसको त त्यो हो नि त, परीक्षण गरिदियो, देखेका सङ्क्रमितहरूलाई लगेर आइसोलेसनमा राख्यो, नदेखेकालाई ल तिमीहरू घरभित्र बस भनिदियो, सकियो। हामीले पनि गर्नुपर्ने त्यो हो, तर सरकार त्यहाँ चुकिरहेछ। त्यस कारणले असफल भयो भन्नु त म भन्दिनँ, तर सरकारको प्रयास पुगेको छैन त्यो कुरोमा। हामी तयार छौँ, हामीसँग पैसा आउने क्रम जारी छ। तपाईँहरूले सोसियल मिडियामा देखिरहनुहुन्छ, मेची अभियानमा डेली एकजना दुईजना तिनजना साथीहरूले स्वतःस्फूर्त। फेरि हाम्रो अहिलेसम्म के छ भने हामीले कुनै पनि साथीलाई फोनबाट, म्यासेजबाट, भाइबरबाट, वाट्सएपबाट, सामाजिक सञ्जालबाट हामीलाई पैसा पठाइदेऊ या मेची अभियानलाई पैसा देऊ हामीले माग्ने काम गरेको छैनौँ। हाम्रो सुरुदेखि नै के छ भने हामी दुईवटा तिनवटा काम गर्दैनौँ। एउटा राहत बाँडेको या सहयोग बाँडेको हामी फोटो खिच्दैनौँ। दोस्रो, कसैलाई पनि हामीलाई सहयोग देऊ भनेर हामी फोन गर्ने, पत्राचार गर्ने, म्यासेज गर्ने, सन्देश पठाउने काम हामी गर्दैनौँ।
यो दुईटा काम हामी गर्दैनौँ र पनि स्वतःस्फूर्त रूपमा आफै साथीहरू जोडिरहनुपर्छ। डेली एउटा दुईवटा साथीहरूको रकम आइरहेको छ भने हामीसँग अहिले पर्याप्त छ होइन। अझै पनि हामी 150-200 परिवारलाई त्यस्तो अवस्थाबाट हामी त्यो चाहिँ हामी खाद्य सामग्री दिन सक्ने अवस्था हामी छौँ अहिले पनि। त्यो चाहिँ हामीले अभियानमा जोडेका साथीहरूको पैसा अहिलेसम्म हामीले सङ्कलन गरेकै छैनौँ, बाहिर आएको पैसा मात्रै हो। अब हामी अभियानमै जोडेका साथीहरूको पैसा सङ्कलन गर्न अझै बाँकी नै छ। त्यस कारणले गर्दा त्यो कुरा हामी के आश्वस्त बनाउन चाहन्छौँ, त्यस्तो अवस्थामा कोही चाहिँ हाम्रो दाजुभाइको घरमा चुलो बलेको छैन, चुलो निम्न आँट्यो भने त्यसको मेची अभियान लाग्छ र लागिरहनेछ। अर्को पनि एउटा निवेदन गर्न चाहौँ, मेची नगरको 8 नम्बर वार्डमा एकजना खडिया एकजना मजदुर हुनुहुन्छ, उहाँको ट्युमर पलाएको छ यहाँ ऐजरो। हिजो भर्खर हामीले उहाँलाई भेटेर आएको छौँ र उहाँको लागि हामीले ट्रिटमेन्टको लागि व्यवस्था मिलाउँदैछौँ। डक्टरसँग परामर्श भइरहेछ, उहाँलाई हामीले भनेर आएको छौँ मेची अभियानले तपाईँको उपचार हामी गराउँछौँ। किन मेची अभियान भनेको यो चाहिँ कस्तो भने खालि चाहिँ अन्न बाँड्ने, रासन बाँड्ने मात्रै होइन। मेची अभियान विपत्तिमा परेकोलाई जहाँ पनि जे पनि काम गर्न तयार भएको अभियान हो। किनभने यसको कुनै विधान छैन, कुनै यसको चाहिँ हाम्रो यो उद्देश्य भन्ने निश्चित उद्देश्य मात्रै हामीले राखेका छैनौँ, हामी खुल्ला छौँ। त्यस कारण कहीँ समस्या पर्छ भने मेची अभियान काम गर्न तयार छ।